महाकाली नदी तर्ने क्रममा भारतीय सुरक्षाकर्मीले तुइनको लट्ठा खुस्काइदिएपछि नेपाली युवा बेपत्ता भएको घटनाको प्रतिवेदन अझै सार्वजनिक हुन सकेन। अनुसन्धानमा भारतको समेत असहयोग। एमाले सत्ता जोगाउन प्रदेश 1 र बागमती प्रदेशमा मुख्यमन्त्री हेरफेर गरे पनि बहुमत जुटाउन सकस। पार्टी विभाजनपछि मुख्यमन्त्री शाक्य र आचार्यले विश्वासको मत लिनुपर्ने। सरकारी डिजिटल भू अभिलेख प्रणाली असुरक्षित, प्राचीन कृतिका 20 लाख डिजिटल कपी तयार। अफगानिस्तानको राजधानी काबुल स्थित विमानस्थलमा भएको विस्फोटको जिम्मेवारी इस्लामिक स्टेट आइएसले लियो। 13 अमेरिकी सेनासहित 60 जनाको मृत्यु। र नेपाली राष्ट्रिय फुटबल टिमले साफ च्याम्पियनसिप 2021 को बन्द प्रशिक्षण कतारमा गर्दै 25 सदस्यीय टोली सेप्टेम्बर 10 मा दोहा जाने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
महाकाली तर्ने क्रममा तुइनको लट्ठा खुस्काइदिएपछि नेपाली युवा जयसिंह धामी बेपत्ता भएको घटना अनुसन्धानमा भारतले असहयोग गरेको छ। आफ्नै नागरिक बेपत्ता भएको घटनामा दोषीलाई कारवाही गराउनुको सट्टा नेपाल सरकार पनि ढाकछोपमा लागेको छ। समितिको प्रतिवेदन आएपछि मात्रै भारतसँग कूटनीतिक पत्राचार गर्ने सरकारको तयारी छ, तर प्रतिवेदन कहिले आउँछ अनिश्चित छ। समितिका एक सदस्यले भने, महाकाली पारी खटिएका भारतीय सुरक्षाकर्मीले नै तुइनको लट्ठा खुस्काएकै कारण जयसिंह धामी महाकालीमा हेलिएका हुन्। यो नै अहिलेसम्मको हाम्रो निचोड हो, त्यसमै केन्द्रित रहेर प्रतिवेदन लेखनको काम अघि बढेको छ। यसरी घटनामा भारतीय सुरक्षाकर्मीको प्रत्यक्ष संलग्नता रहेको निष्कर्ष सहित प्रतिवेदन आउने निश्चित भएपछि सरकारले प्रतिवेदन लेखनमा ढिलाइ गराएको छ। जयसिंहका परिवारलाई सरकारले राहत स्वरूप 10 लाख रुपियाँ दिने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले गृहमन्त्री बालकृष्ण खाँडको प्रस्ताव अनुमोदन गरेको हो। उच्च स्रोतका अनुसार गृह मन्त्रालयका सहसचिव तथा छानबिन समितिका संयोजक जनार्दन गौतमले स्थलगत निरीक्षण र प्राप्त तथ्य प्रमाणका आधारमा घटना भारतीय पक्षबाट भएको ब्रिफिङ गृहमन्त्रीलाई गर्नुभएको छ। त्यसैले प्रतिवेदन आउनु अगावै परिवारलाई राहत रकम दिने निर्णय भएको हो। ऋणकै बोझ उतार्न परदेश हिँडेका 33 वर्षीय युवा 28 दिनदेखि महाकालीमा बेपत्ता भएका छन्। उनका श्रीमती राजन्ती, 2 वर्षका छोरा र 5 वर्षीय छोरी छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विश्वास पात्र मानिएका भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले पूर्व परराष्ट्र मन्त्री तथा नेपाली कंग्रेसका सहमहामन्त्री प्रकाश शरण महतको निमन्त्रणामा नेपाल भ्रमणमा आएको भनिन्छ। तर भ्रमणको शैली, भेटवार्ता र छलफलका विषय हेर्दा उहाँ महतले बोलाएर होइन, मोदीले पठाएर आएको अनुमान लगाउन सकिन्छ। 5 दिने भ्रमणका क्रममा उहाँले राष्ट्रपतिसँग शिष्टाचार भेट गर्नुभयो भने नेपालका प्रधानमन्त्रीहरू उच्च तहका नेतासँग भेट्न भ्याउनुभयो। उहाँको यो राजनीतिक अध्ययन भ्रमण जस्तो देखिएको छ। काठमाडौँ उत्रिने बित्तिकै उहाँले आइतबार प्रधानमन्त्री तथा कंग्रेसका सभापति शेरबहादुर देउबा, सोमबार पूर्व प्रधानमन्त्रीहरू एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल तथा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरसँग भेटवार्ता गर्नुभयो। मंगलबार गृहमन्त्री बालकृष्ण खाँड, कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, अर्थमन्त्री जनार्दन शर्मा र केही पूर्व मन्त्रीसँग पनि भेटवार्ता गर्नुभयो। विष्णु पौडेल, विमलेन्द्र निधि र वर्षमान पुनसँग पनि उहाँले भेट गर्नुभयो। स्रोतका अनुसार मेरिएट होटलमा बसेका उहाँले अन्य धेरै व्यक्तिसँग भेटवार्ता गर्नुभएको थियो। नयाँ गठबन्धन सरकारसँग सहकार्य गर्न आएका चौथाईवालेले जो जसलाई भेट्न चाहनुभयो सहजै पाउनुभयो। 6 महिना अघि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमण भने ठिक विपरीत देखिन्छ। गेवाली 2077 माघ पहिलो साता नेपाल भारत संयुक्त आयोगको छैटौं बैठकका लागि दिल्ली पुग्नु भएको थियो। गेवालीले मोदीलाई भेट्ने सङ्घर्ष गर्नुभयो, तर सफल हुनु भएन। सामान्यतया कुनै मुलुकका विदेश मन्त्रीको विदेश भ्रमण हुँदा त्यहाँका सरकार प्रमुखसँग शिष्टाचार भेटवार्ता गर्ने परम्परा छ। पूर्व परराष्ट्र मन्त्री एवं वरिष्ठ कूटनीतिज्ञ भेष बहादुर थापाले नेपालबाट परराष्ट्र मन्त्री जाँदा भारतमा प्रधानमन्त्रीलाई भेट्न नपाउने र भारतबाट आउने जो कोहीले पनि नेपालका प्रधानमन्त्री सहित उच्च तहका पदाधिकारीलाई भेट्न पाउनेले मुलुकलाई सही बाटोमा नडोर्याउने तर्क गर्नुभयो।
एमाले प्रदेश 1 र बागमतीमा सत्ता जोगाउन मुख्यमन्त्री हेरफेर गरे पनि बहुमत कायम गर्न नसक्ने देखिएको छ। दुवै प्रदेशका एकल बहुमतीय सरकार एमाले विभाजनपछि अल्पमतमा पर्ने अवस्थामा पुगेका हुन्। 92 सदस्यीय प्रदेश 1 सभामा एमालेका 51 सांसद मध्ये 9 र 109 सदस्यीय बागमती प्रदेशमा 56 मध्ये 5 जना नवगठित नेकपा एकीकृत समाजवादी पार्टीमा खुलिसकेका छन्। एमाले दल विभाजनको कसरत भइरहेका बेला बागमती र नयाँ दल दर्ताको भोलिपल्ट प्रदेश 1मा मुख्यमन्त्री परिवर्तन गरेको हो। प्रदेश 1मा मुख्यमन्त्री शेरधन राईले राजीनामा दिएपछि हिजो भीमप्रसाद आचार्यले प्रदेश सरकारको नेतृत्व सम्हाल्नु भएको छ। बागमतीमा एक साता अघि डोरमणि पौडेललाई हटाएर अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाइएको थियो। आचार्य र शाक्य यसअघि तत्कालीन एमाले नेता माधव कुमार नेपाल पक्षमा हुनुहुन्थ्यो। नेपालको नेतृत्वमा गठित नयाँ दललाई एमालेका प्रदेश सांसदले रोजेपछि मुख्यमन्त्री आचार्य र शाक्य विश्वासको मत लिनुपर्छ। प्रदेश 1मा कंग्रेसका 21, माओवादी केन्द्रका 15, जनता समाजवादी पार्टीका 3, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र राप्रपाका 1-1 सांसद छन्। बागमतीमा 2 जनाले मात्र नयाँ दल रोज्दा शाक्यको पद धरापमा पर्छ।
राष्ट्रिय अभिलेखालयले प्राचीन कृतिका 20 लाख पाना डिजिटल कपी तयार पारेको छ। यो वर्ष मात्रै 1 लाख पाना डिजिटल कपी तयार भएको अभिलेखालयले उल्लेख गरेको छ। कार्यालयले 5 वर्षअघि डिजिटाइजको काम सुरु गरेको हो। अभिलेखालयमा 2 लाख प्राचीन कृति सङ्ग्रह गरिएका छन्। त्यसमध्ये 35,000 मूल कपी छन् भने बाँकी माइक्रोफिल्म मात्र छन्। यिनै कृतिका 53 लाख मध्ये 20 लाख पाना डिजिटल कपी तयार भएको अभिलेखालयका प्रमुख सौभाग्य प्रधानाङ्गले जानकारी दिनुभयो। अभिलेखालयले क्यामेराबाट डिजिटाइज गर्न सुरु गरेको थियो। अहिले डिजिटल स्क्यानरबाट काम भइरहेको छ। अभिलेखालयका प्रमुख छविकार कुमार श्रेष्ठले भन्नुभयो, क्यामेराले भन्दा मेसिनले गर्दा गुणस्तर राम्रो देखिएको छ। अभिलेखालयमा पहिला माइक्रोफिल्म बनाएर राखिएको ग्रन्थको पनि डिजिटल कपी बनाइएको छ।
भूमि व्यवस्थापन तथा अभिलेख विभागले अनलाइनमा आधारित भू अभिलेख सूचना व्यवस्थापन प्रणाली LRIFS सञ्चालनमा ल्याएको 6 वर्ष भयो। जग्गा प्रशासन सम्बन्धी सेवाहरूलाई समय सापेक्ष रूपमा सूचना प्रविधिमा आधारित बनाउन विभाग र यस अन्तर्गतका 108वटा भूमि सुधार तथा मालपोत कार्यालयमा यस्तो प्रणाली कार्यान्वयनमा छ। प्रणाली सञ्चालनका लागि 2072 माघ 18बाट भू सूचना प्रणाली सञ्चालन निर्देशिका 2071 समेत जारी गरिएको थियो। तर यो प्रणाली सुरक्षाका हिसाबले कमजोर रहेको पाइएको छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनमा यो प्रणाली सुरक्षा, इन्टरनेट सेवा र कनेक्टिभिटी पूर्वाधार तथा स्रोत साधनको व्यवस्थापन, एप्लिकेसनको उपयुक्तता र परीक्षण तथा जडानमा विभाग कमजोर देखिएको औल्याएको छ। प्रतिवेदनमा भनिएको छ, विभाग तथा सबै कार्यालयमा एन्टिभाइरस जडान गरिएको छैन। यसले गर्दा प्रणालीको सुरक्षाप्रति आश्वस्त हुन सक्ने अवस्था छैन। विभाग र मातहतका निकायले सञ्चालन गरेको सूचना प्रविधि प्रणालीलाई virus, hacking, piracy, phishing, malware आदि जोखिमहरूबाट सुरक्षा प्रदान गर्नुपर्छ। विभागले प्रणालीलाई बाह्य जोखिमबाट सुरक्षा प्रदान गर्न प्रणाली सुरक्षा नीति तयार गरी कम्प्युटर, सर्भर, नेटवर्क तथा इन्टरनेटलाई स्वचालित रूपमा सुरक्षा प्रदान गर्न सक्ने स्वचालित एन्टिभाइरस प्रयोग गर्न प्रतिवेदनमा सुझाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय बालगृह सञ्चालन आर्थिक उपार्जनको माध्यम बन्दै गएको छ। अनाथ बालबालिकाको संरक्षणका लागि सञ्चालन गरिएका बालगृहले संरक्षणको नाममा व्यापार गर्दै आएको गुनासो बढेको हो। अभिभावक भएका बालबालिकालाई बालगृहमा राख्न नपाउने भए पनि आर्थिक प्रलोभनमा पारेर बुबा आमा भएकालाई पनि बालगृहमा राख्ने गरेको पाइएको छ। बालबालिका सम्बन्धी ऐनले अभिभावक भएकालाई बालगृहमा राख्ने कार्यलाई कसुर मानेको छ र यस्तो कार्य बापत फौजदारी कसुरमा कारवाही हुन्छ। तर बालबालिका सम्बन्धी ऐन 2075 आए पनि त्यसको कार्यान्वयनका लागि नियमावली अझै तयार भएको छैन।
आर्थिक प्रलोभनमा पारेर अभिभावक भएका बालबालिकालाई पनि बालगृहमा पठाइने गरेको सरकारी प्रतिवेदनले देखाएको छ। पछिल्लो 3 वर्षको सरकारी तथ्याङ्क हेर्ने हो भने अभिभावक भएका बालबालिकालाई पनि बालगृहमा राख्ने क्रम बढ्दै गएको देखिन्छ। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2075-76मा 186 जना, 2076-77मा 343 जना बालबालिकालाई परिवारमा पुनर्स्थापना गराइएको छ। आर्थिक वर्ष 2077-78मा 43 जिल्लाका बालगृहमा 11,381 बालबालिका थिए। तीमध्ये 163वटा बालगृहमा अनुगमन गर्दा बाबुआमा भएका 1181 जना बालबालिका भेटिएको पाइएको छ। यस्तै आमा मात्रै भएका 833 र बुवा मात्रै भएका 453 जना बालबालिका बालगृहमा राखिएका छन्। यसबाट बालगृहमा रहेका अधिकांश बालबालिकाको अभिभावक रहेको पुष्टि हुन्छ। आर्थिक विपन्नताका कारण अभिभावकले नै आफ्ना बालबालिकालाई बालगृहमा पठाउने प्रवृत्ति बढेको बताउँछन् राष्ट्रिय बाल अधिकार परिषदका कार्यकारी निर्देशक मिलन धरेल।
पछिल्लो समयमा विशेष त सामाजिक सुरक्षा प्रणालीले बालबालिका, सबै किसिमका बालबालिकालाई समेट्न नसक्दाखेरि परिवारमा रहेको गरिबी र विपन्नताका कारण त्यसको वैकल्पिक व्यवस्था नभएको कारणले गर्दा परिवारहरू चाहिँ आफ्ना बालबालिकालाई बालगृहमा पठाउन बढी लालायित भएको देखिन्छ। यसमा थप चाहिँ बालगृह सञ्चालकहरूले परिवारलाई लोभ लालसा देखाउने, गलत सूचना दिने पनि अर्कोतर्फ परिवारमै पनि बालबालिकाहरूप्रति विभेदहरू देखिन्छ। जस्तो अपाङ्गता भएका वा सौतेनी मामला भएका केसमा चाहिँ वा दाजुभाइ यस्तो अंशको केसहरूमा पनि बालबालिकाले अंश दाबी नगरून्, पछिको झन्झट नहोस् भन्ने ढङ्गले पनि परिवारले चाहिँ बालबालिकालाई बालगृहमा पठाउने गरेको हामीले पाएका छौँ।
बालबालिका सम्बन्धी ऐनले अभिभावक भएकालाई बालगृहमा राख्ने कार्यलाई कसुर मानेको छ। यस्तो कार्यबापत फौजदारी कसुरमा कारबाही हुन्छ। मुख्य कसुरदार बालगृह सञ्चालक भए पनि अभिभावक र सिफारिस गर्ने स्थानीय तहका कर्मचारी पनि कारबाहीका भागीदार हुने व्यवस्था छ। परिषदकी बाल संरक्षण अधिकृत सुनिता शाह भन्छिन्,
बालबालिका सम्बन्धी ऐन 2075 अनुसार बालबालिका विरुद्धको कसुर भन्ने छ। यो दफा 66 को 2 को टमा के उल्लेख गरेको छ भन्दाखेरि जबरजस्ती अनाथ घोषणा गर्ने अथवा अनाथको रूपमा दर्ता गराउने, त्यस्तै गरेर दफा 66 2 को दमा चाहिँ कानुन बमोजिम बाहेक बालगृहमा राख्न नपाउने भनेर स्पष्ट लेखेको छ। यो दुईटा काम कसैले गर्यो भने चाहिँ यो चाहिँ बालबालिका विरुद्धको कसुर अन्तर्गत सजाय हुन्छ भनेर भनेको छ। बालगृह भनेको त बुवा आमा नभएको र अन्तिम विकल्पको रूपमा अनाथको रूपमा बस्ने ठाउँ हो नि त त्यो त।
दुर्गम जिल्ला तथा विपन्न परिवारबाट राम्रो शिक्षा दिने प्रलोभनमा पारी स्थानीय शिक्षक, राजनीतिक दलका नेताकै संरक्षणमा बालबालिका बालगृहमा ल्याइने गरेको छ। स्थानीय जनप्रतिनिधिकै प्रत्यक्ष संलग्नतामा धेरै बालबालिका बालगृहमा ल्याइएको भेटिएको परिषदका कार्यकारी निर्देशक धरेलको भनाइ छ।
कहिलेकाहीँ बालगृह सञ्चालकहरूप्रतिको सामाजिक दृष्टिकोण चाहिँ अलिक फरक छ होइन, उहाँहरू असल काम गरिराख्नु भएको छ, दयाको काम गरिराख्नु भएको छ भन्ने मान्यताबाट गाइडेड हुँदा पनि कतिपय बेलामा राजनीतिक दलका नेताहरू समेत यसमा चाहिँ प्रभावित पार्न हामी कहाँ आइपुग्ने गर्नुभएको छ, जसलाई हामीले सम्झाइ बुझाइ यसको स्पष्ट पार्ने काम गरेका छौँ।
बालबालिका सम्बन्धी ऐन आएको 3 वर्ष बितिसक्दा पनि त्यसको नियमावली अझै तयार भएको छैन। नियमावली मन्त्री परिषदमा पुगेर पनि फर्किएको बताउँछन् महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सूचना अधिकारी निराजन घिमिरे।
छलफल समितिमा छलफल भएर पनि टुङ्गिने क्रममा थियो। त्यसपछि क्याबिनेट भएपछि त्यो ब्याक हुने रहेछ होइन, सबै चाहिँ एजेन्डाहरू ब्याक हुने रहेछन्। अनि फेरि त्यसलाई अब फरवर्ड गरेर लाने क्रममा रहेको छ। त्यसमा अरू धेरै विषयहरू अब चाहिँ धेरै कुराहरू क्लियर भएर आउँछ। बाल संरक्षण अधिकारीका विषयहरूलाई पनि त्यसले क्ल्यारिटी दिएको छ। बालगृहहरू सञ्चालनका कुराहरू र त्यहाँ चाहिँ त्यसको अनुगमनको कुराहरू पनि त्यसले अब क्लियर गर्छ। पहिला तयारी गर्दा नै धेरै स्टेक होल्डरसँग मास लेभलमै गर्नु पर्यो। नियमावलीले धेरै कुराहरू त्यो प्रश्न पार्न पर्ने भएको हुनाले त्यो छलफलको क्रममा पनि अलिकति टाइम नै लाग्यो। बिचमा हामी फेरि फिजिकल्ली पनि बस्न नसकिएकोले पनि अलिकति गम्भीर आएको, अब टुङ्गिने क्रममा छ।
बालगृहमा रहेका बालबालिकाका बुवा आमा वा अभिभावक पत्ता लागे र बालबालिकाको उच्चतम हित हुने भए तोकिए बमोजिम पारिवारिक पुनर्मिलन गराउनु पर्ने कानुनी व्यवस्था छ। राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले बालबालिकालाई बालगृहमा राख्ने विषय अन्तिम विकल्पका रूपमा मात्रै अङ्गीकार गरेको छ। त्यस्तै कानुनत गठन हुने स्थानीय बालबालिका समितिको सिफारिसमा मात्रै बालगृहमा पठाउनु पर्ने हुन्छ। तर अधिकांश स्थानीय तहले स्थानीय समिति र बाल कल्याण अधिकारी समेत तोकेका छैनन्। रेडियो कान्तिपुरका लागि सुरज राज थला।
कान्तिपुर सविस्तार।
प्रगतिशील जनवादी गायक जेबी टुहेरेको हिजो 78 वर्षको उमेरमा निधन भएको छ। गत मंगलबार मस्तिष्कघात भएर ललितपुरको बयोधा अस्पताल भर्ना भएका टुहुरेको उपचारका क्रममा निधन भएको हो। कलङ्की स्थित निवासमा लडेपछि उहाँलाई अस्पताल भर्ना गरिएको थियो।
आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुखको सधैँ प्यासी बनेर।
सामाजिक परिवर्तन, समानता र राजनीतिक चेतका लागि यी र यस्तै गीत गाउँदै लोकप्रिय बनेका गायक जेबी टुहुरेले बिहिबार बिहान संसारबाट बिदा लिए। विक्रम सम्वत 2001 साल कार्तिक 15 गते पूर्वी नेपालको धरानमा जन्मिएका उनै गायकले न्याय, समानता र राजनीतिक परिवर्तनका लागि ऊर्जा भर्दै आफ्नो जीवन व्यतीत गरे। प्रगतिशील गायन क्षेत्रमा अब्बल ठहरिएका जेबी टुहुरेले तत्कालीन समयमा माले पार्टी भूमिगत भएका बेलामा सांस्कृतिक कार्यक्रम मार्फत क्रान्तिको नारालाई गीतका बान्कीहरूमा जोडेका थिए। उनका दर्जनौं गीत आज पनि धेरैजसो कम्युनिस्ट पार्टीका सार्वजनिक कार्यक्रममा घन्किने गरेका छन्।
बसाइ हिँड्नेको चाटीले बस्नेको मन हराउँदछ, लाखौँको लागि उजाड्छ यो देश, मुठीभरलाई त स्वर्ग छ, मुठीभरलाई त स्वर्ग छ।
समाजका उत्पीडित र पछाडि पारिएका अनि भुइँ मान्छेका कथालाई गीत संगीतमा उतारेका जेबी टिहुरेले 2020 सालदेखि कम्युनिस्ट पार्टी निर्माणसँग आफूलाई आबद्ध गराएका थिए। वामपन्थी र प्रगतिशील आन्दोलनका लागि गीत गाएका उनी आम नेपाली माझ परिचित छन्। क्रान्तिका भाका गाउँदै राजनीतिक चेत भरेका जेबी टुहुरे आफूले गाएको गीतको मर्म र भाव अनुसार देशमा परिवर्तन हुन नसकेको भन्दै यदा कदा दुखेसो पनि पोख्थे।
आम जनतामा जुन किसिमको परिवर्तन आउनुपर्ने हो त्यो नभएकोमा चाहिँ मेरो गुनासो छ। मैले गीत गाएर हिँडेँ, जनतालाई यत्रो गरेँ, खै मेरो गीत अनुसारको काम कुरो केही हुन सकिरहेको छैन, त्यसैमा मलाई दुःख छ।
क्रान्तिकारी गीत गाउँदा जेबी टुहुरे कयौं पटक जेल पनि परेका थिए। 2066 सालतिर माओवादीमा प्रवेश गरेका उनी संविधान सभाको सदस्य पनि भए, तर राजनीतिक लाभलाई उनले खासै चासो दिएनन् र सादगी जीवन नै रोजे। उनको 150 भन्दा बढी जनवादी गीत रेकर्ड भएका छन्। बसाई हिँड्नेको ताँतीले, आँधी खोलैले, चौरी चर्ने ठाउँमा, जुनीभरि मुटु, रातको अनिदो, छोराहरू हो जस्ता थुप्रै गीत अहिले पनि सर्वाधिक चर्चित छन्।
दुनियाँलाई बदल्न सके सङ्घर्ष ज्वाला तन्कदो छ, बहिनीको शिर कुल्चन सके।
रेडियो कान्तिपुरका लागि अनिल बोगटी।
दुनियाँलाई बदल्न सके सङ्घर्ष ज्वाला तन्कदो छ।
साउन पहिलो साता बझाङ जयपृथ्वी नगरपालिका 1 भण्डार गाउँकी 21 वर्षीय जानकी नेपालीमाथि श्रीमान मनोज नेपालीले निर्घात कुटपिट गरी कान काटिदिए। उपचार तथा मनोपरामर्शपछि उनी हाल माइतीको संरक्षणमा छिन्। डीएसपी रूपक खड्काका अनुसार मनोज तारिकमा छुटेका छन् भने उनी विरुद्ध जानकीकै उजुरीमा ज्यान मार्ने उद्योग अन्तर्गत जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। उनलाई कस्तो सजाय हुन्छ भन्ने टुङ्गो नलागेको बझाङस्थित अल्पकालीन महिला सुरक्षा गृहकी इन्चार्ज गीता साईले बताउनुभयो। वैशाख 4 गते चितवन भरतपुर 19 स्थित घरमा झुन्डिएको अवस्थामा फेला परेकी 28 वर्षीय सविता भण्डारीको मुद्दा पनि अदालतमा विचाराधीन छ। आत्महत्याको निष्कर्षपछि सो घटनालाई अदालत पठाइएको जिल्ला प्रहरी कार्यालयका डीएसपी सूर्यबहादुर थापाले बताउनुभयो। महोत्तरीको लोहारपट्टि 7 भ्रमणपुरकी 27 वर्षीय सुजिता ठाकुरको मुद्दा पनि जिल्ला अदालतले किनारा लगाउन सकेको छैन। महिलाहरू समाजमा क्रियाशील भएर लागेपछि उनीहरूमाथि बढी आक्रमण हुने गरेको अधिकारकर्मीहरू बताउँछन्। पछिल्लो समय महिलामाथि घरभित्रै हुने गरेका अधिकांश हिंसाको प्रवृत्ति सविताकै जस्तो देखिन्छ। प्रहरीबाट मुद्दा नटुङ्गिएपछि यस्ता अनगिन्ती घटना अदालतमा विचाराधीन छन्। प्रहरी प्रधान कार्यालयका अनुसार गत आर्थिक वर्षमा मात्रै 18,961वटा महिला हिंसाका घटना भएका छन्। दर्ता भएका घटनामा सबैभन्दा बढी घरेलु हिंसा 14,232वटा रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। 10 महिनासम्म ऋणात्मक रहेको शोधनान्तर स्थिति र निरन्तर घटेको विदेशी लगानीमा गत आर्थिक वर्षको अन्त्यमा सामान्य सुधार देखिएको छ। राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको गत आर्थिक वर्षको आर्थिक तथा वित्तीय प्रतिवेदनले यस्तो देखाएको हो। यसअनुसार गत आर्थिक वर्षको 10 महिना निरन्तर घटेको प्रत्यक्ष वैदेशिक लगानी अन्तिम महिनामा सामान्य बढेको छ। गत आर्थिक वर्षमा 19 अर्ब 51 करोड रुपियाँ विदेशी लगानी मुलुक भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा नेपाल भित्रिएको विदेशी लगानी 0.2% मात्र बढेको हो। अघिल्लो आर्थिक वर्षमा 19 अर्ब 48 करोड रुपियाँ विदेशी लगानी भित्रिएको थियो। आर्थिक वर्षका भदौ र असार बाहेक सबै महिनामा विदेशी लगानी घटेको थियो।
बचतसँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ। वार्षिक 5% उच्च ब्याजमा सिटिजन संरक्षित बचत खाता खोलौँ न।
सिटिजन संरक्षित बचत खाता विशेषताहरू रु 50,000 सम्मको स्वास्थ्य बीमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपालभरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको राजधानी काबुल स्थित हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थलमा भएको विस्फोटमा परी मृत्यु हुनेको संख्या 60 पुगेको छ। विस्फोटमा 13 जना अमेरिकी सेना समेत मारिएका छन्। घटनाको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणका बावजुद उद्धार कार्य जारी राख्ने अमेरिकाले बताएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले उद्धार कार्य सम्पन्न गर्नुका साथै दोषी पहिचान गरी सजाय समेत दिलाउने प्रतिबद्धता जनाउनु भएको छ। हालसम्म अफगानिस्तानको सत्ता तालिबानले हातमा लिएपछि अमेरिकाले 1 लाखभन्दा बढी अफगानी नागरिकको उद्धार गरिसकेको छ।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टोलीले साफ च्याम्पियनसिपको तयारीका लागि कतारमा बन्द प्रशिक्षण गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले राष्ट्रिय टिमको बन्द प्रशिक्षण कतारको दोहामा हुने जनाएको छ। बन्द प्रशिक्षणका लागि आगामी सेप्टेम्बर 10मा 25 सदस्यीय टोली दोहा प्रस्थान गर्नेछन्। टोली दोहाबाटै सेप्टेम्बर 27मा मालदिप्स जानेछ। पाकिस्तान र भुटानको अनुपस्थितिमा यसपटकको साफ च्याम्पियनसिपमा आयोजक मालदिप्ससँगै नेपाल, भारत, श्रीलङ्का र बङ्गलादेश सहभागी हुनेछन्। राउन्ड रोबिन लिगको शीर्ष दुई टिमका उपाधिका लागि फाइनल भिड्नेछन्। नेपालले अक्टोबर 1मा मालदिप्स, अक्टोबर 4मा श्रीलङ्का, अक्टोबर 10मा भारत र अक्टोबर 13मा बङ्गलादेशसँग खेल्नेछ। दोहा जानु अघि टोलीले आगामी सेप्टेम्बर 2 र 5मा दशरथ रङ्गशालामा भारतसँग दुई मैत्रीपूर्ण खेल खेल्दैछ। मैत्रीपूर्ण खेलको तयारीका लागि राष्ट्रिय टोली अहिले पोखरामा बन्द प्रशिक्षणमा छन्।
अब मौसम। काठमाडौँ उपत्यका सहित देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 20 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 40 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 30 मिनेटमा हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी राजनीतिक विश्लेषक प्राध्यापक कृष्ण पोखरेलसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।